दर्शकवृन्द नमस्कार, म नारायण प्रभु, हजुरलाई प्रभु मिडियामा हार्दिक स्वागत छ। विशेष गरेर हामीले प्रभु मिडियामा विभिन्न विषयहरू पस्कँदै आइरहेका छौँ, जुन सिधा तपाईसँग सम्बन्धित र समाजसँग सरोकारका विषयहरूलाई हामीले प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी फेरि अर्को एउटा नयाँ विषयवस्तुमा उपस्थित भएका छौँ, जो नितान्त तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। त्यसैले तपाईँले यो भिडियो अन्त्यसम्म हेर्न जरुरी छ, हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर तमाम 3 करोड नेपालीको हात हातमा हाम्रो भिडियोलाई पुर्याउनका लागि तपाईँले सक्दो सेयर गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। र प्रभु मिडियामा पहिलो पटक तपाईँ आउनुभएको छ भने कृपया सब्सक्राइब गरेर आफ्नो बनाइहाल्नुहोला। म ढिला नगरिकन आजको विषयवस्तु तपाईँलाई जानकारी गराउन चाहन्छु। म विशुद्ध आज बिमासँग सम्बन्धित एउटा अन्तर्वार्ता लिएर आइपुगेको छु। तपाईँलाई यो भिडियो हेरिसकेपछि बिमा के हो, बिमा किन गरिन्छ र जीवन बिमाले वास्तवमा मानिसको जीवन कसरी परिवर्तन गर्छ भन्ने विषयमा पनि आज म कुराकानी गर्न गइरहेको छु। आज यो कुराकानीका लागि हामीसँग यति बेला हुनुहुन्छ युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका एकजना होनहार व्यक्तित्व, प्रतिभाशाली व्यक्तित्व, मेहनती व्यक्तित्व दिपेन्द्र न्यौपाने, जो एमडीआरटी सदस्य पनि हुनुहुन्छ र उहाँ सिनियर एजेन्सी म्यानेजर पनि हुनुहुन्छ। उहाँकै कार्यालयमा आएर म जीवन बिमासँग सम्बन्धित केही कुराहरू उहाँसँग गर्न गइरहेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्न अवश्य पनि नबिर्सनुहोला। दिपेन्द्र सर, स्वागत छ प्रभु मिडियामा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर, आराम छु। हजुरहरूलाई कस्तो छ? हजुरको परिवारलाई कस्तो छ?
हजुर, हामी पनि ठिकै छ। कोरोनाले गर्दा अलिकति डर त्रास रह्यो, अहिले चाहिँ केही सहज भएको हुनाले पनि हामी थोरै बाहिर हिँडिरहेका छौँ। हजुरको परिवारलाई कस्तो छ?
ठिक छ सर, म आफू पनि र मेरो परिवार पनि एकदम स्वस्थ रहेको अवस्था र यो कोभिडको यो महामारीमा पनि हामी बिमा क्षेत्रमा लागिरहेका छौँ।
जे होस्, मैले अघि पनि उद्घोष गरिसकेको छु, तपाईँ एउटा कर्मशील व्यक्तित्व हो। कोभिडको, कोरोनाको प्रवाह नगरिकन जीवनलाई एउटा सङ्घारमा राखेर तपाईँ मान्छेको जीवन बचाउनको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ। त्यसका लागि तपाईँलाई म नमन पनि गर्न चाहन्छु। सर, म आज खास हाम्रो आदरणीय दर्शकहरूलाई यही विषयमा जानकारी गराउन पनि यहाँ तपाईँको कार्यकक्षमा उपस्थित भएको छु। ढिला नगरिकन म सरलाई सिधै प्रश्नतर्फ लागौँ क्या हो?
हुन्छ सर।
सर, म सिधै प्रश्नमा लागेँ है। सर, बिमा के हो र आदरणीय दर्शकहरूलाई बिमाको विषयमा बुझाउनु पर्दा सरल भाषामा कसरी बुझाउनुहुन्छ?
बिमा एउटा अभिभावकत्व वहन गर्ने साधन हो। जसरी एउटा घरमुली घरको लागि जस्तो महत्त्वपूर्ण हुन्छ, त्यसरी नै त्यो घरको परिवारको लागि बिमा त्यति नै आवश्यक हुन्छ। जुन परिवारको जिम्मेवारी लिएको मान्छे हुन्छ, अभिभावक हुन्छ, उसले त्यो परिवारको स्वास्थ्यको सुरक्षा, शिक्षाको सुरक्षा, व्यवसायको सुरक्षा, पारिवारिक सुरक्षा र समाजको प्रतिष्ठा बोकेर हिँडेको हुन्छ। यी सबै चिजहरूको अभिभावक पनि बिमा नै हो।
अब त्यसो भए तपाईँले बिमाको बारेमा यसरी भनिरहँदाखेरि बजारमा धेरै मान्छेहरूले बिमा गर्नुपर्छ भनेर अभिकर्ताहरू पनि बढी मात्रामा दौडधुप गरेको देखिन्छ। खासै बिमा चाहिँ गर्नुपर्ने कारण चाहिँ के हो?
बिमा सामान्यतया हेर्ने हो भने सर, बिमा किन गरिन्छ भन्ने कुराहरूलाई यसरी पनि बुझ्न सकिन्छ। बिमा एउटा नेपाल एउटा पितृसत्तात्मक देश हो। अझै पनि एउटाले कमाएर परिवारका 10 जना सदस्यहरूले कमाएर खानुपर्ने देश हो, सरल भाषामा भन्दै गर्दा भन्नुपर्दा होइन। त्यसले गर्दाखेरि त्यो एउटा अभिभावक भोलि कारणवश कहीँ दुर्घटना भएर अथवा अपाङ्ग भएर सुति नरहेको अवस्थामा र बेडमा सुतिरहेको अवस्थामा हुँदा पनि त्यो परिवारमा कुनै हलचल नआओस् र त्यो परिवारलाई त्यो व्यक्तिले दिएको सुरक्षा अब बिमा कम्पनीले दियोस् भन्ने हेतुले नै बिमा गरिन्छ सर।
अब जस्तो के छ भन्दा प्राय बिमा पैसा हुनेले गर्छन् हैन? मैले बुझेअनुसार जोसँग सम्पत्ति छ उनीहरूले चाहिँ आफ्नो जीवनको सुरक्षाको लागि बिमा गर्ने चलन छ। तर हाम्रो समाज त तपाईँले बुझ्नु भएकै छ, तपाईँको ढुङ्गा कुट्नेदेखि लिएर प्लेन चढ्नेसम्मका हाम्रो चाहिँ समाजमा व्यक्तिहरू बस्छन्। अब त्यो ढुङ्गा गिटी बालुवा कुट्नेहरूले पनि त बिमा गर्न चाहला नि उनको मनले त, त्यो अवस्थामा कसरी सम्भव होला?
तपाईँले यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ सर, जसरी तपाईँले घर अहिले 20,000 रुपियाँले घर खर्च चलाइराख्नु भएको छ भने 20,000 खर्च गर्दै गर्दाखेरि तपाईँले दिनमा 2 कप चिया पिउँदै गर्नुभएको छ भने तपाईँको 1 कप चियाले तपाईँको परिवार सुरक्षामा बस्छ भने बिमा किन नगर्ने त? ल हेर्नुहोस्, तपाईँले 20,000 परिवारको लागि खर्च गर्नुहुन्छ, त्यही 20,000 तपाईँले कमाएर ल्याएर अहिले खर्च गर्नुभएको छ र त्यो मान्छेले सक्दासम्म त तपाईँले त्यो व्यक्तिले तपाईँको परिवार चलाएको छ, तर भोलि त्यही व्यक्तिलाई कदम कदाचित केही हुँदै गर्दाखेरि त्यो परिवारमा छताछुल्ल हरेक किसिमका कठिनाइहरू समस्याहरू आउँछन्। ती समस्याहरूलाई बाट वञ्चित परिवारलाई ती समस्याहरू आउन नदिनको लागि बिमा अपरिहार्य छ। किनकि जस्तै तपाईँले त्यो परिवारमा 20,000 रुपियाँ खर्च गर्दै गर्नुभएको छ भने त्यो 20,000लाई कटौती गरेर तपाईँले 18,000मा झार्दा तपाईँको त्यो परिवारको स्ट्यान्डर्ड कति तल झर्ला त? यो असम्भव भन्ने कुरा त होइन। तपाईँको मासिक 2,000 बचाउँदै गर्दाखेरि त्यो परिवारले त्यो व्यक्ति रहँदा पनि पाएको सुरक्षा र त्यो परिवार त्यो व्यक्ति नरहँदा पनि पाएको सुरक्षा एउटै नै हुन्छ। त्यसैले गर्दाखेरि बिमा एकदमै परिवारको लागि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा मेरुदण्ड नै हो सर।
तपाईँले त 20,000 कमाउनेका पो कुरा गर्नुभयो त, म 2,000 कमाउनेको कुरा गर्दैछु, उनीहरूले बिमा कसरी गर्ने?
अहिले हेर्नुहोस् सर, हाम्रो कम्पनीमा जीवनदीप बिमा भन्ने आएको छ, अहिले बजारमा उपलब्ध भइसकेको छ। एउटा सामान्य रकमबाट ती गिटी ढुङ्गा फुटालेर गिटी बनाउँदै गर्ने र दिनचर्या एउटा सामान्य घर परिवारमा र कामदार गरेर खेती किसान गरेर खानेलाई पनि एउटा जीवनदीप बिमा सस्तो रकममा न्यूनतम रकममा पनि बिमा गर्न सक्ने अहिले भर्खरै बजारमा आएको छ। ती सामान्य व्यक्तिदेखि लिएर र ठुला ठुला व्यक्तिहरूलाई पनि हुने र सानो रकमबाट ठुलो सुरक्षामा रहने बिमा हामी कहाँ हाम्रो कम्पनीमा छ सर, अहिले भर्खरै बजारमा उपलब्ध छ।
मैले अघि उद्घोष गरिसकेको छु दर्शकवृन्द, हाम्रो युनियन लाइफ इन्सुरेन्समा कार्यरत हाम्रो अत्यन्तै मेहनती कर्मशील व्यक्तित्व दिपेन्द्र न्यौपाने आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ एमडिआरटी सदस्य पनि हुनुहुन्छ, सिनियर एजेन्सी म्यानेजर पनि हुनुहुन्छ। उहाँकै कार्यकक्षमा रहेर आज मैले बिमासँग सम्बन्धित केही गुनासोहरूलाई एउटा मेट्नको लागि र केही विषयवस्तुलाई जिज्ञासालाई सहज बनाउनको लागि उहाँसँग मैले कुरा गरिरहेको छु। यदि तपाईँलाई पनि बिमासँग सम्बन्धित कुनै कुराहरू तपाईँले सोध्न चाहनु भएको छ, बुझ्न चाहनु भएको छ भने तपाईँले कमेन्ट बक्समा लगेर आफ्नो चाहिँ कमेन्ट त्यहाँ राखिदिनु होला र पक्का पनि त्यो सहजीकरण दिपेन्द्र सरले पछि गर्नुहुनेछ, मैले यति विश्वास लिएको छु। अब सँगसँगै सरलाई अघि मैले उद्घोष गराइसकेको छु, तपाईँ एउटा युनियन लाइफ इन्सुरेन्समा लागेर एउटा एमडिआरटी प्राप्त व्यक्तित्व हुनुहुन्छ, नवलपुरकै सान हो तपाईँ, होइन? त्यसले गर्दा यस विषयमा थोरै बताइदिनुहोस् न सर, एमडिआरटी के हो र यो कसरी प्राप्त गर्न सकिन्छ?
एमटिआरटी भनेको बिमा क्षेत्रको विश्व बिमा सङ्गठनको एउटा सदस्य हो, जसलाई पाउनको लागि तपाईँले एक वर्षभित्र 44,16,000 रुपियाँ प्रिमियम दिएर तपाईँ एमडिआरटी बन्न सक्नुहुन्छ, त्यो एउटा सङ्गठनको सदस्य बन्न सक्नुहुन्छ। यदि तपाईँले त्यो 44,16,000 रुपियाँ तपाईँले जम्मा गर्दै गर्दा एउटा विश्व सङ्गठनमा तपाईँ एउटा सदस्य बन्नु र बिमा क्षेत्रकै सबैभन्दा उत्कृष्ट पद रहेको पनि छ सर। यो एउटा लगन, मेहनत र तपाईँमा निस्केको ऊर्जा, तपाईँले ऊर्जा निकाल्नु पर्यो र असम्भव भन्ने कुरा केही पनि छैन। यो अहिले भर्खरै नवलपुरबाट मैले जितेको छु मिलियन डलर राउन्ड टेबल भन्ने एउटा विश्व सङ्गठनको सदस्यता। त्यसमा अब अहिले कोभिड-19 लाग्दै गर्दा विश्व सङ्गठनले यसलाई अझै सहजीकरण बनाउनको लागि अहिले अझै बिमा बजारमा धेरैभन्दा धेरै आओस् भन्ने हेतुले अहिले बजारमा अभिकर्ताहरूको लागि ठुलो अपर्च्युनिटी ल्याएको छ, जसले अहिले 30,10,000 प्रिमियम दिँदै गर्दाखेरि अहिले तपाईँ त्यो सङ्गठनको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, अनि हजुर त प्रदेश 5 को एउटा एक नम्बरमा पनि उदयमान एउटा अभिकर्ता व्यवसायी पनि हुनुहुन्छ होइन सर?
हजुर सर, म अहिले 76-77को एकल बिजनेसमा मैले प्रदेश नम्बर 5 टप्न सफल रहेँ र नेपालको अहिले हेर्ने हो भने 76-77को बिजनेस एकल व्यवसायमा म नेपालको 8औं नम्बरमा छु।
हजुर, तपाईँको मेहनत र यो कर्मको फल पनि हो जसले गर्दा तपाईँलाई हरेक दिन एउटा नयाँ नयाँ उचाइमा पुर्याएको छ। त्यसको लागि हामी अत्यन्तै खुसी पनि छौँ। र विशेष गरेर अब मैले यो जोड्न चाहेँ कि तपाईँ कार्यरत तपाईँको संस्था युनियन लाइफ इन्सुरेन्स, यसको अहिले बजार व्यवसाय कस्तो छ?
अहिले युनियन लाइफ इन्सुरेन्सको बजार व्यवसाय हेर्नुहुन्छ भने अहिले सर्वोत्कृष्ट नै देख्नुहुन्छ। अहिले जताततै हेर्नुहुन्छ नेपालको 3 वर्ष पुगेर अहिले 4 वर्षमा युनियन लाइफले दौडान, युनियन लाइफको दौडान छ, जुन दौडानमा यति छिटो छोटो समयमा राम्रो प्रगति गर्ने कम्पनीहरूमध्येको एउटा कम्पनी हो। यो इतिहासमै हेर्नुभयो भने अहिले नेपालको तेस्रो कम्पनीमा स्थापित छ। अब 19वटा कम्पनी भर्खरै 3 वर्षमा तेस्रो कम्पनीमा छ र अहिले यो नयाँ वर्षको यदि 77को बिजनेस हेर्नुहुन्छ भने साउन र भदौको बिजनेस हेर्नुहुन्छ भने नेपालको दोस्रो स्थानमा सफल छ अहिले। र अब आगामी दिनहरूमा अहिले नयाँ नयाँ बिमाहरू सहज र सामान्य परिवारदेखि लिएर उच्च परिवारहरूलाई समेत समेट्ने जीवनदीप बिमा जस्ता बिमाहरू पनि बजारमा प्रकाशित गरिसकेको अवस्था छ, जसले अझै आगामी दिनहरूमा अभिकर्ता र कम्पनीहरूलाई पनि अझै अगाडि बढाउनेछ र यसले ठुलो बजारमा टेवा दिनेछ भन्ने आशा राखेको छु।
जस्तो अभिकर्ताको कुरा आयो, कतिपय बेरोजगार भएर घरमा बसिरहनु भएको छ र अभिकर्ता विशेष गरेर यो क्षेत्रमा लगाइरहँदाखेरि केही मुनाफा हुन्छ भन्ने कुराहरू पनि बजारमा छ। अब यो अभिकर्ता बन्नको लागि कतिको गाह्रो छ?
स्वाभाविक रूपले मुनाफा छ सर, यसमा नहुने भन्ने कुरै छैन। यो एउटा व्यवसाय पनि हो र
यसलाई सेवामूलक व्यवसाय भन्न मिल्छ?
एकदम हजुरले एकदम यसलाई सेवामूलक व्यवसाय नै भन्दा अझै अत्यन्त राम्रो हुन्छ र यसले कतै कुनै परिवारलाई सुरक्षा दिँदै गर्दाखेरि जुन अभिकर्ता छ उसको परिवारलाई समेत टेवा दिने एउटा व्यवसाय हो र यो बिना लगानीमा तपाईँले सोचेको भन्दा पनि बढी पैसा कमाउन सक्ने एउटा व्यवसाय हो सर।
मैले अझ सोध्न के खोजेको थिएँ भन्दाखेरि कतिपय व्यक्तिहरू अभिकर्ता बनेर इन्सुरेन्समा अथवा जीवन बिमामा आफ्नो यात्रा शुभारम्भ गरौँ भन्ने पनि चाहन सक्नुहुन्छ होइन? उहाँहरूले पनि यो अन्तर्वार्ता हेरिरहँदाखेरि तपाईँ पनि एउटा अभिकर्ताबाट एमडिआरटीको एउटा पद ग्रहण गर्न सफल हुनुभयो भनेपछि उहाँहरूलाई पनि अभिकर्ता बनेर काम गरौँ जस्तो लाग्छ। मैले सोध्न खोजेको अभिकर्ता बनेर पेट पाल्न सकिन्छ त?
यस्तो सर, अभिकर्ता बन्नु नै मात्रै ठुलो कुरा होइन। एउटा अभिकर्ता त सामान्य शिक्षाले एसएलसी पास भइसकेपछि जो कोहीले पनि लिन सक्छ सर, अभिकर्ता बन्न सक्छ, नेपाल बिमा कम्पनीबाट ऊ लाइसेन्स प्राप्त हुन सक्छ। तर यस अभिकर्ता बन्नु मात्रै होइन, तपाईँले कति लगन दिनुहुन्छ त। जस्तै तपाईँले एउटा व्यवसाय सुरु गर्दै गर्दाखेरि तपाईँको लगन, तपाईँको लगानी, तपाईँको परिश्रम हरेक चिजहरू त्यहाँ जान्छ। तपाईँले कुनै चिज लगानी गर्नुभएको छ र त्यसको प्रतिफल खोज्नुहुन्छ, प्रतिफल लिनुहुन्छ। तर यसमा तपाईँले बिना लगानीमा सामान्य उसबाट तपाईँले ठुलो आय आर्जन गर्न सक्ने र अभिकर्ता र भविष्यमा अभिकर्ता बन्न, सफल अभिकर्ता बन्नको लागि तपाईँको लगन, मेहनत जरुरी छ। त्यसले गर्दा अभिकर्ता मात्रै भएर भन्दा पनि तपाईँको जुन भित्रबाट मैले यो मेरो व्यवसाय हो, यसले मैले समाजलाई एउटा सचेत बनाउँछु, एउटा परिवारलाई सचेत बनाउँछु, एउटा परिवारलाई सुरक्षा बनाउँछु भनेर तपाईँ भित्रैदेखि लिएर निस्किन सक्नुपर्छ, तब मात्र एउटा सफल अभिकर्ता बन्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँलाई लाग्न सक्छ प्रभु मिडियाले आज कसको अन्तर्वार्ता लियो भनेर तपाईँले सुनिरहनु भएको छ। विशेष गरेर मैले आज बिमासँग सम्बन्धित रहेका केही तपाईँका जिज्ञासाहरूलाई मेटाउने मैले प्रयास गरिरहेको छु। अझ यस अर्थमा पनि म दिपेन्द्रजीसँग जोडिएको छु। छोटो समयमै आफ्नो निरन्तरताको प्रयासले र आफ्नो कार्यशीलताको प्रयासले उहाँले अत्यन्तै कम व्यक्तिले प्राप्त गर्ने एउटा जुन पद हो त्यो एमडिआरटी, त्यो छोटो समयमा हासिल गर्न सफल एउटा सफल उद्यमी भन्छु म, सफल व्यवसायी भन्छु, एउटा बिमा व्यवसायी हुनुहुन्छ। यस अर्थमा पनि एउटा युवाले यति छोटो समयमा यति ठुलो प्रगति कसरी गर्छ एउटा आश्चर्य पनि छ। र उहाँको जीवन, उहाँको अनुभवलाई पनि तपाईँ माझ बुझाउनको लागि र सुनाउनको लागि पनि मैले आज यो अन्तर्वार्ता लिएको हो। तसर्थ मैले अन्त्यमा तपाईँ एउटा, मैले अघि उद्घोष गरिसकेको छु, तपाईँ एउटा सफल बिमा व्यवसायी पनि हुनुहुन्छ होइन, मानव सेवी पनि हुनुहुन्छ। तसर्थ तपाईँको अनुभवका आधारमा हाम्रा सम्पूर्ण देशभरिका अभिकर्ताहरू अहिले इन्सुरेन्स कम्पनीमा लागिरहनु भएको छ, उहाँहरूलाई तपाईँको अनुभवको आधारमा सन्देश के हुन्छ?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने देशभरि छरिएर यत्र तत्र छरिएर रहनुभएका अभिकर्ताहरू जुन सिनियर एजेन्सीहरू हुनुहुन्छ, जुन भर्खरै यस क्षेत्रमा लाग्नुभएका एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने जति पनि तपाईँहरू बिमित कहाँ जानुहुन्छ, बिमा गराउनुहुन्छ, उहाँहरूलाई नेपालको बिमा ऐन अनुसारै तपाईँहरूले बुझाएर र उहाँहरूलाई प्रष्ट रूपमा बुझाएर बिमा गर्दा यी यी चिजहरू हुन्छन्, बिमा गर्दा यी फाइदाहरू हुन्छन्, बिमा गर्दा यस तपाईँले यदि समयभित्र उ गर्न सक्नु भएन भने बिमाले यो चिज पनि दिन सक्छ भन्ने सबै कुराहरू प्रष्ट बुझाएर मात्रै बिमा ल्याउने कोसिस गर्नुहोला। र एउटा परिवारमा एउटा राम्रोसँग बुझाएर बिमा ल्याउनु भयो भने त्यो परिवारमा भोलि अर्को त्यही परिवारको अर्को सदस्यले पनि बिमा गर्न सक्छ र तपाईँको एउटा अबुझाइले गर्दाखेरि त्यो परिवारले हरेक किसिमका भ्रमहरू, जस्तै देशमा यत्र त्यत्र हरेक कम्पनीहरू बिमा कम्पनी यस्तो उस्तो भनेर बुझिएको अवस्था छ, त्यो अवस्थालाई पनि क्लियर गर्नको लागि तपाईँ हामी जस्तै देशभरि छरिएर रहेका अभिकर्ताहरूले नेपालको बिमा ऐन अनुसार र कम्पनीको नियम अनुसार र कम्पनीले दिने सुविधाहरूको बारेमा प्रष्ट बनाएर बिमा ल्याउनलाई विनम्र अनुरोध गर्दछु।
हजुर दर्शकवृन्द, प्रभु मिडियामा हुनुहुन्छ तपाईँ र म दिपेन्द्र न्यौपानेसँग यति बेला कुराकानी गरिरहेको छु। म करिब करिब अन्त्यमा आइपुगेको छु। अन्त्यमा दिपेन्द्रजी, मैले केही तपाईँलाई सोध्न बिर्सेका वा तपाईँलाई केही भन्न मन लागेका बिमासँग सम्बन्धित केही कुरा छन् भने तपाईँले राख्न सक्नुहुन्छ।
ठिक छ सर, अब बिमा सबै देशभरि रहेका व्यक्तिहरू, सामान्य व्यक्तिदेखि लिएर पुँजीवर्गहरूले पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले बिमा गर्नुपर्छ भन्नुभन्दा पनि हामीले बिमा बुझाउनुपर्छ भन्नेमा हामी अहिले दौडिरहेको अवस्था छ। बिमा अवश्य कुनै पनि चिज, राम्रा चिजहरू बजारमा आउनको लागि समस्या आउँछन्, विभिन्न बाधा अडचनहरू आउँछन्, त्यसलाई चिरफार गर्दै शीघ्र रूपबाट हाम्रो टिम युनियन लाइफ कम्पनी अगाडि बढेको अवस्था छ। मलाई विश्वास छ तपाईँहरूले यो मिडिया हेर्दै गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूलाई यस मिडियाबाट क्लियर गर्न नसकेको भए तपाईँले यहाँ प्रष्ट मेरो मोबाइल नम्बरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर मलाई सोधपुछ गर्न पनि सक्नुहुन्छ र यदि त्यहाँबाट पनि तपाईँले सम्भव भएन भने अवश्य तपाईँ कम्पनीको ब्रान्चमा आएर, काउसती ब्रान्चमा आएर तपाईँले सम्पर्क गरेर बिमा सम्बन्धी सम्पूर्ण ज्ञानहरू तपाईँले लिन सक्नुहुन्छ। बिमा गर्नुपर्छ नै भन्ने होइन, बिमा बुझ्नुपर्छ भन्ने मेरो मान्यता र हजुरहरूलाई सल्लाह दिन्छु, एकचोटि बिमाको बारेमा बुझ्ने कोसिससम्म गर्नुहोला।
हजुर, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायण सर, फेरि पनि तपाईँको प्रभु मिडियालाई धन्यवाद दिँदै म यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार र धन्यवाद दिन चाहन्छु।
हजुर, यति बेला मैले बिमासँग सम्बन्धित रहेर एमडिआरटी एचिभर्स आदरणीय दिपेन्द्र न्यौपानेज्यूसँग मैले कुराकानी गरेँ। हजुरलाई हाम्रो कुराकानी कस्तो लाग्यो? आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यदि मन पर्यो र साँच्चै बिमा गर्नुपर्छ अथवा अभिकर्ता बनेर पनि मैले आफ्नो चाहिँ जीवन चलाउन इच्छुक छु भन्ने विषयमा तपाईँ यदि जानकारी राख्न चाहनुहुन्छ भने पनि तपाईँले कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। यिनै कुराकानी सँगसँगै आजको भिडियो तपाईँ माझ राख्दै म नारायण प्रभु पनि बिदा हुन्छु। नमस्कार।